तपाईँहरूलाई एउटा दुःखको खबर सेयर गर्नु मन लाग्यो कि। बाउले बिचरा एकदमै बेसी दुःख गरेर घाँस काट्थ्यो। अब म त काट्दिनँ, बाउले नै गर्छ जे गर्छ। सुँगुरहरू हेर्नु ओर्नु सबले बाउले नै गर्छ। अनि बिचरा बाउले एउटा पाठा किनेर ल्याएको रहेछ। हिजोसम्म राम्रै थिएछ, आज बिहान नै हेर्नुहोस् ल के भएछ। यहाँ हेर्नुहोस् न साथीभाइ, बिचरा बाउले खोइ पाठा किनेर ल्याएको रहेछ। घाँस पनि यति मजाले खाएछ। खै मरेछ अचानक, के भयो बिचरा, हिजो रातितिरै मरेको होला। यस्तो भइरहेछ। खोइ के भएर लोदर लाग्दैछ लाग्दैछ हौ साथीभाइ, बुझ्नु सकेको छैन। अनि बाउले चाहिँ मलाई यो गाड्ने जिम्मेवारी दिइरहेको छ। बाउमाथि खोरमा छ। यो बाख्राको खोर कतिजना तपाईँहरूलाई थाहा भएकै कुरो हो। बाख्राको खोर यहाँ छ। बाउ बिहानै मन दुखाइरहेको थियो नि हौ, लोदरै लागिरहेछ। हिजो अस्ति किनेर ल्याएको पाठा यसरी मऱ्यो भनेर बेस्वाद मानिरहेछ है साथीभाइ। यस्तै हुन्छ कोही बेला। अब खोइ दुःखको कुरो हो। बिहानै अब बिचरा बुढोले बाउले दुई पैसा हुन्छ कि भनेर पाठा किनेर ल्याएको भन्छ। पाठाले अब यसरी के भयो अचानक, कि घाँसमा केही पर्यो कि केले टोक्यो कि, टोकेको ओरेको त छैन, अचानक के भयो पनि एकदमै दुःख लाग्दो कुरो छ साथीभाइ आजको अपडेट चाहिँ। ल साथीभाइ, यसको लागि एक्लै यत्रो खनेर एकदम अब बाउले जिम्मेवारी दिइरहेछ। पाठा पनि त हेर्नु कति लड्यो गरौँ छ बिचरा बाउको मेहनत साह्रो माया लाग्दो लागिरहेछ। यताबाट देखाउँछु ल तपाईँहरूलाई। ए यत्रो खाल्टा खनेर गाड्नु पऱ्यो। खै अब फेसबुकले यसलाई त्यो के अरे भाइलेन्स पनि के केहरू त गर्दैन होला भन्ने आशा गर्दै यसलाई अब बाख्राको पाठाको श्रद्धाञ्जली अर्पण गर्दै बिचरालाई अब गाडिदिइरहेछ। बेसी भएको छैन रहेछ मरेको चाहिँ। यस्तो छ है साथीभाइ आज मर्निङको अपडेट चाहिँ। अनि घनाघोर जङ्गलमा ल्याएर गाडिरहेछु, घरको वरिपरि होइन, घरदेखिको निकै पर। धन्न यो साथी चाहिँ आउँछ, साथी चाहिँ छ। ल साथीभाइ, यसलाई अब पुरपार पार्ने हो, त्यहाँबाट जानुपर्छ। यसको खुट्टाहरू ल यो छोपेर लाग्यो साथीभाइ। ल आजको अपडेट चाहिँ यही हो।